कान्तिपुर मिडिया र रवि लामिछानेको दोहोरी चलिसक्यो, अति भइसक्यो। यो दोहोरीले अति गरिसक्यो। कि त वार कि त पार हुनुपर्छ। अब कि त रवि लामिछाने सकिनुपर्छ कि त कान्तिपुर सकिनुपर्छ। दुई मध्ये एक सकिएकै हुनुपर्छ। जनताले धेरै पीडा सहन सक्दैनन्, तर विश्वास कसको गर्ने? रवि लामिछानेका पनि त्रुटिहरू धेरै आइरहेका छन्, त्यही भएर जनताले विश्वास गर्न सकेका छैनन्। अब कान्तिपुरका कुरा गर्ने हो भने कान्तिपुरले अहिलेसम्म लेखेका समाचारहरू सबै सत्य छन् भन्नु पनि छैन। झुटा समाचारहरू, माफी मागेका समाचारहरू धेरै छन्। त्यही भएर के कान्तिपुरले पनि बिना प्रमाण त्यसो गरेको हो कि भन्ने पनि शङ्का लाग्छ। किन भनेपछि रवि लामिछानेले अहिलेसम्म यति यो पहिलोचोटि होइन, यस्ता प्रहारहरू धेरै गरिसकेको छ कान्तिपुरले। झुटा समाचारहरू छापेर जनतामा भ्रम फैलाउने काम धेरै गरेको छ कान्तिपुरले। त्यही भएर जनताले न त कान्तिपुरलाई ह्वात्त विश्वास गर्न सकेका छन्, न त रवि लामिछानेलाई। त्यही भएर चाहिँ यो के हो, दुधको दुध पानीको पानी छानबिन गरियोस् नेपाल सरकार। यदि रवि लामिछानेले गल्ती गरेकै छन् भने रवि लामिछानेलाई अरूको भन्दा डबल सजाय दिइयोस्। किनभने रवि लामिछाने एउटा सबै।